शुकदेवजी महाराजको संगतमा हेर्नु, संगत कस्तो चिज छ। यो बालक वृद्ध, कलेज पढ्ने, स्कुल पढ्ने, घरका गृहिणी, बुढाबुढी सबैलाई काम लाग्ने यो म कुरा हजुरलाई भन्दैछु है। एउटा भमरा रहेछ अरे, सुन्नुहोस्, एउटा भमरा रहेछ अरे जो कमलको फुलको रस खान्थ्यो। त्यसले दोस्ती गरेछ अरे कोसँग? गोबरको किरा हुन्छ नि एउटा, ठ्याक्कै भमरा जस्तो हुने कुबले किरा, कि के भन्छन् त्यसलाई, हो त्यो किरासँग दोस्ती गरेछ अरे। अब दुईजना साथी साथी दोस्त भयो नि त होइन। भमराले दोस्ती गर्यो त्यो गोबरको किरासँग, गोबरको किराले दोस्ती गर्यो, दोस्त दोस्त भए। एक दिन त्यो भमराले भनेछ अरे, मित्र जाउँ मेरोमा, म हजुरलाई आज केही खुवाउँछु, खुवाइपियाइ गर्छु, केही गर्छु भनेर लिएर गएछ। भू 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 उडाउँदै लिएर गएछ, कमलको फुलमा लिएर गएछ। कमलको मिठो त्यो रसपान गराएको आनन्द, आहा भू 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 गर्दै खाइराखेको रहेछ। कति आनन्द आयो मित्र, हजुर यति राम्रो ठाउँमा बस्नुहुँदो रहेछ, यति मिठो मिठो चिज पाउनु खान पाउनु हुँदो रहेछ, कति आनन्द, म पनि बडा आनन्द, बडो आनन्द भयो मेरो मनमा भनेर रस चुस्दै चुस्दै आनन्दले बसेछ अरे। एक दिन त्यो कुबले किराले पनि भनेछ अरे, मित्र अब हजुरको घरमा म कति बस्नु, अब जाउँ मेरातिर पनि, म पनि हजुरलाई केही खातिरदारी गर्नु पर्यो, केही मित्रलाई केही यसो स्वागत गर्नु पर्यो, जाउँ भनेर लिएर गएछ अरे। अब उसले कहाँ लगो, कहाँ लगो त कुबले किराले? गोबरको थुप्रोमा, हो कि होइन? अब त्यो कहाँ मधुर मधुर रसपान गरेको, कमलको फुलको रसपान गरेको भमरालाई गोबरको थुप्रोको रस कस्तो लाग्यो होला, विचार गर्नुहोस् त। वाक्क भएछ, उसलाई उल्टी नै आएछ, उल्टी गरेछ अरे, भू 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 गर्दै उल्टी गर्दै रहेछ अरे। कुनै एक महात्मा जाँदै हुनुहुँदो रहेछ अरे। महात्माहरू त सबै पशु पक्षी कीट पतङ्गको आवाज बुझ्नुहुन्छ। सोध्नु भएछ अरे, अरे कुबले किरा के भयो तिमीलाई, किन हुँ हुँ गरेर उल्टी गर्दैछौ? के बताउनु महाराज, मैले दोस्त बनाएँ यो गोबरको किरोलाई, यसलाई लिएर गएँ मैले, कमलको फुलको रस पिलाएँ, ऊ त मस्ती भएर बस्यो, जाउँ मित्र भनेर लिएर आएको थियो, गोबरको थुप्रोमा गोबरको रस चुसेर मेरो हालत खराब, मेरो हालत यति खराब भयो, भमिट आइराखेको छ महाराज, म सक्दिनँ। सन्तले भन्नुभएछ अरे, तिमीले आफू जस्तो छौ त्यस्तैसँग सङ्गत गरेको भए पो तिमीलाई त्यहाँ लान्थ्यो त। तिमीले गोबरको थुप्रोमा बस्ने किरोसँग सङ्गत गरेपछि तिमीलाई उसले कहाँ लान्छ त? ऊ त त्यहीँ बस्छ। उसलाई त तिमीभन्दा माथिकोसँग सङ्गत गरेर आनन्द भयो, तिमीले उसलाई स्तरीय चिज दियौ, तर ऊ त तिमीभन्दा तल्लो स्तरमा थियो त त्यही त खुवाउँछ। भनाइको मतलब यदि साथी बनाउनुहुन्छ भने भक्तले भक्त नै साथी बनाउनुहोस्, गृहिणीले सद्गृहिणी नै साथी बनाउनुहोस्, पढ्ने विद्यार्थीले पढ्ने नै बनाउनुहोस्, नपढ्नेले त भन्नै पर्दैन, बनाइहाल्छ अटोमेटिक, हैन? कुसङ्गीले पनि, कुसङ्ग भनेको के हो? कुसङ्ग भनेको संसारमा अनुराग हुरुक्कै भएर लाग्नुलाई भन्छ कुसङ्ग। भगवानबाट विमुख भएर वेदका विरुद्ध, भगवानका विरुद्ध आचरण गर्ने, संसारमा हुरुक्क हुने व्यक्तिलाई भन्छ कुसङ्ग। त्यो व्यक्तिले कहाँ लान्छ? त्यही कुबडे किराले भमरालाई लगे जस्तो त्यही गोबरको रस खुवाउन लान्छ। त्यसैले बरु हजुर एक्लै बस्नुहोस्, भगवानका भजन गाउनुहोस्, दुई चार अक्षर पढ्नु भएको छ भने रामायणका दोहा गाउनुहोस्, महापरम ज्ञान श्रीमद् भगवत गीता पढ्नुहोस्, श्रीमद् भागवत पढ्नुहोस्, बडे बडे सन्त महाराजका दिव्य वाणीहरू सुन्नुहोस्। तर कुपडे किरा जस्तो गोबरको ढेरमा चाहिँ नजानुहोस्। किन? किनकि तपाईँको एक क्षणको कुसंगले जीवनभरको पुण्य खतम हुन्छ। जीवनभर जति कमाउनु भएको थियो नि, एक क्षणको तपाईको गल्तीले कुसंगले त्यो बर्बाद हुन्छ। सौभरी ऋषि, यहाँ पुराणहरू मार्फत कथाहरू मार्फत हामीलाई त्यही सन्देश दिएको छ। सौभरी ऋषिले पानीभित्र डुबेर तप गर्नुहुन्थ्यो भगवानको। एक दिन पानीभित्र माछाको क्रीडा देख्नुभयो, रति क्रिया देख्नुभयो, विवाह गर्न मन लाग्यो, 50-50 श्रीमती बिहा गर्नुभयो। एक सेकेन्डको कुसंगले जीवनभरको पुण्य खतम, हैन? अजामिल जस्तो महासन्त वेश्यागमन देख्नाले डाका बन्यो। एक सेकेन्ड आँखाले के देखेको थियो खतम। यसैले कुसंगमा जीवनमा कहिले पनि कुसंग भनेको व्यभिचारी, संसारमा पापै पाप मात्रै गर्छ, कसैको भलो नै चिताउँदैन, रिस डाहा गर्छ, भगवान विमुख काम गर्छ, त्यसलाई भन्छ कुसंगी। त्यस्तो व्यक्तिसँग सङ्ग नै नगर्नुहोस्, तपाईको जीवन बर्बाद हुन्छ। लेखेर दिन्छु, यो दासीले लेखेर दिन्छु, ल्याप्टे लगाइदिन्छु। कुनै दिन भेट भयो भने आएर भन्नु होला, माताजी हजुरले भनेको कुरा सत्य वचन थियो। एउटा भक्तसँग जानुहोस्, तपाईँलाई भक्तिको कुरा सिकाउँछ उसले। जाउँ आज मन्दिर, जाउँ फलानु ठाउँमा आज प्रवचन हुँदैछ, यो ठाउँमा जाउँ, उसले त्यहाँ लान्छ तपाईँलाई। एउटा कुसङ्गीले कहाँ लान्छ? जाउँ आज राम्रो फिल्म लागेको छ, मुभी हेर्न जाउँ सिनेमा हलमा, आज त फलानु गायक आउँदैछन् रे, बडा ठुलो त्यहाँ सो छ रे, त्यो सोमा हेर्न जाउँ। आज संसारको यस्तो छ रे, जाउँ। घरको काम धन्दा छोडेर त्यहाँ लान्छ। भरे आउँदा बुढोको गाली, सासूको गाली, छोराछोरीको गाली, आफ्नो पनि बर्बादी, सब चिज हुन्छ। पैसाको बर्बाद, समयको बर्बाद, परिवारमा अनमेल, सब चिज हुन्छ एक क्षणको कुसङ्गले। संसार भगवानका यति राम्रा राम्रा कथाहरू रसपान, योभन्दा आनन्द के छ संसारमा? के आनन्द छ? जति आनन्द छ। एक भक्त थिए रे, म एउटा दृष्टान्त भन्छु, त्यसपछि समय आज ढिलै पनि भएको, एकछिन कथा भनेर हामी विराम दिन्छौँ। एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो दक्षिण भारतमा, जति बेला जगतगुरु रामानुजाचार्य हुनुहुन्थ्यो त्यति बेलाको कुरा है यो, रामानुजाचार्यको जगतगुरु भएर आउनुभएको थियो त्यति बेला। श्रीमतीमा यति आसक्त, यति आसक्त कि कुरै छोडिदिनुहोस्, श्रीमतीसँग हिँड्दा बाटोमा उल्टो हिँड्थ्यो रे, उल्टो। श्रीमतीलाई छाता ओढाएर उल्टो श्रीमतीको मुख हेर्दै हिँड्थ्यो रे। तिम्रो अनुहार हेरेन भने त मलाई एक क्षण पनि चैन हुँदैन, यो सत्य घटना हो। त्यसैले तिमीसँग हिँड्दा तिम्रो मुख देख्न पाउँदिन भनेर उल्टो हिँडेको भनेर छाता ओढाएर उल्टो हिँड्थ्यो अरे। बताउनुहोस् कति निर्लिप्त थियो होला। एक दिन रामानुजाचार्य, जगतगुरु रामानुजाचार्य छतमा बसेर दृश्य हेर्दै हुनुहुन्थ्यो। सोध्नु भएछ, बाबु के गरेको? उसले भनेछ, महाराज मेरी श्रीमती भन्दा राम्री यो संसारमा कोही छँदै छैन, उसको अनुहार देखेन भने त मलाई चैन हुँदैन, निन्द्रै लाग्दैन, खाना रुच्दैन, त्यसैले उसको अनुहार हेर्न पाउँदिन भनेर उल्टो हिँडेको। बताउनु। रामानुजाचार्यले भन्नुभएछ, यी भन्दा पनि राम्री यदि मैले देखाइदिएँ भने हेर्न छोड्छौ? पक्का, साँच्चै एकदम मेरी श्रीमती भन्दा राम्री यदि कसैलाई देखाइदिनु भने यिनको अनुहार हेर्दिनँ म। राधा रानीको स्वरूपको वर्णन यति छ, रूपको वर्णन, त्यो रूपको वर्णन गर्न नसकेर नेति नेति भन्छन् साधु सन्तहरू शास्त्रले। यति सुन्दरी हुनुहुन्छ, परम सुन्दरी। यो सब प्रकाश जति प्रकाश छ श्री राधा रानीको प्रकाशले उज्यालो भइराखेको छ। उहाँको चेहराको प्रकाशले सूर्यलाई किरण दिने सामर्थ्य श्री राधा रानीको प्रकाशबाट छ। चन्द्रमामा शीतलता दिने सामर्थ्य श्री राधा रानीमा छ। यति सुन्दर उहाँको हरेक एक एक अङ्गको समय रहे म वर्णन गरौँला, यति सुन्दरता लगेर देखाइदिनु भयो राधा रानीको स्वरूप त हेरेको हेरै भयो।
बुढीलाई छोडिदिए, परम भक्त बने, छोडिदिए बुढीलाई हेर्न, त्यहीँ बसे। यति राम्री राधा रानी हुनुहुँदो रहेछ, किन यिनलाई हेर्नु पर्यो, अब म त हेर्दिनँ, यिनै देवीलाई हेर्छु। भगवान यति सुन्दर हुनुहुन्छ। बाँके बिहारीमा श्रीधाम वृन्दावनमा हजुरहरू जानुभएको छ कि छैन? हात उठाउनुहोस् त, कतिजना जानुभएको छ? बाँके बिहारी पनि जानुभएको छैन, उहाँलाई थाहा होला। पर्दा लाइन्छ, हटाइन्छ, लाइन्छ। त्यहाँ भगवानको सम्मोहन गर्ने शक्ति छ। भगवानलाई एकछिन हेर्न दियो भने भगवानले सम्मोहन गरेर ती राखिदिनुहुन्छ त्यो भक्तलाई। त कतिजनाले राख्ने त्यहाँ? त्यसैले भगवानको पूर्ण स्वरूप देखाइँदैन, पर्दा लगाउँदै उठाउँदै लगाउँदै उठाउँदै गरिन्छ। हामीले भगवानलाई भित्री अन्तरात्माबाट हेर्ने प्रयत्न गरेका छैनौँ त कसरी प्रेम जाग्छ? भगवानले बनाएको यो माइक संसार, भगवानले बनाएको यो नश्वर चिजमा यति फिदा छौँ हामी, यति मक्ख छौँ, लट्टु छौँ। हाम्रो भाषामा बोल्ने भने लट्टु छौँ, होइन? लट्ठिएका छौँ भने यसैलाई बनाउने भगवान यो संसारको अधिपति कति सुन्दर हुनुहुन्छ होला। भगवान त कहिले बुढो नै हुनुहुन्न। मेरो प्यारो सदा किशोर, मेरी प्यारी सदा किशोरी, सदा किशोर अवस्थामा हुनुहुन्छ। त्यसैले भगवानसँग भगवानलाई माग्ने, भगवानसँग संसार माग्ने होइन, भगवानसँग र भगवान माग्ने, हे प्रभु मलाई हे नाथ अरू चिज दिनुस् कि नदिनुस्, हजुरको बनाउनुस्, प्रेम गर्नुस्। हजुरले प्रेम गर्नुभयो भने मलाई पुग्छ। कति चलाकीका साथ सन्तहरूले बनाइदिनु भएको छ नियम। हामीले हाम्रा छोराछोरी जति दुष्ट भए पनि अन्तिममा हाम्रो प्रपर्टी त त्यही छोराछोरीलाई दिएर जान्छौँ नि, होइन? गाउँलेलाई दिएको आजसम्म रेकर्ड छ? कुनै बाबुआमाले छोराछोरी दुष्ट भयो अरे अनि छिमेकीका छोराछोरीलाई दियो अरे भनेर रेकर्ड कहीँ छ? सुन्नु भएको छ? छैन। जति दुष्ट भए पनि अन्तिममा के गर्नु, जन्मेको त मेरै कोखबाट हो, त्यसैले खाओस्, यो भावना हुन्छ आमा बुवालाई, होइन? त्यस्तै ईश्वर अंश जीव अविनाशी, हामी ईश्वरको अंश हौँ। त्यसैले भगवानसँग भगवानलाई माग्ने हो भने भगवानका चिज अटोमेटिक हाम्रै हुन्छन्, केही माग्नै पर्दैन, सब चिज भगवानले दिनुहुन्छ। जसरी सुखदेवजी महाराजलाई वेदव्यासजीले दिनु भएन, भागवतको ज्ञान दिनुभयो। कसले लेखेको भागवत? सुखदेव वेदव्यासजीले। भन्यो कसले? सुखदेवजी महाराजले। बाउको चिज कसलाई आयो? छोरालाई नै आउँछ, छोरीलाई नै आउँछ। त्यसै भगवानसँग गएर भगवानलाई नै माग्नुहोस्, भगवानका नश्वर चिज नमाग्नुहोस्। एकपल्ट मागेर हेर्नुहोस्, केही माग्नै पर्दैन। जब तपाईँ जो चाहनुहुन्छ त्यो कहिले हुँदै हुँदैन। जब जे चाहनुहुन्छ त्यो कहिले त्यो चाहना नराख्नुहोस्। भगवानले जे चाहन्छ त्यो तपाईँ चाहना राख्नुहोस्, त तपाईँ जे चाहनुहुन्छ त्यो भगवानले दिनुहुन्छ। त्यसैले यो चाहना भगवानसँग लगेर जोड दिनुहोस्, भगवानसँग प्रेम गर्नुहोस्, भगवानलाई पुत्र बनाउनुहोस्, भगवानलाई मित्र बनाउनुहोस्। मैले त पुत्रमै देख्छु, पुत्र भावमा मैले भगवानलाई लिएर हिँडेको छु, जहाँ पनि लिएर हिँड्छु, पुत्र नै देखेको छु मैले। हजुरहरूले जे बनाउन सक्नुहुन्छ, मित्र बनाउन सक्नुहुन्छ, माता पिता बनाउन सक्नुहुन्छ, सखा जे रूपमा गुरु बनाउन सक्नुहुन्छ। एउटा नाता जोड्नुहोस्, प्रेम हुन थाल्छ। अब हजुरहरूसँग मेरो यो नाता भयो, प्रेम भयो कि भएन? हिजो हामी चिनजानमा थियौँ? थिएन। आज चिनजान भयो नि। अब भोलि पर्सि एकपल्ट न एकपल्ट त मलाई बाडुली लाग्छ नै होला। लाग्छ? हजुरहरूलाई पनि लाग्छ। मैले सम्झिन्छु मेरा भक्तहरू कति माया गर्नुहुन्थ्यो, मेरा आमाहरू, मेरा दिदीबहिनीहरू, मेरा दाजुभाइहरू भनेर। हो, एउटा नाता जोड्यो नि अब। हो, यस्तै नाता जोड्नुहोस्, भगवानले हजुरलाई सम्झिनुहुन्छ, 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 पक्का विश्वास गर्नुहोस्।